नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र ब्याक टु ब्याक बजार तल झरेको छ विथ भोल्युम 8 अर्बको कारोबार। हिजोको भन्दा बढी कारोबारमा बजार यसरी झर्नुलाई त्यति उचित चाहिँ मानिँदैन। मैले हिजो पनि भनेको थिएँ, मार्केट एक दिन बढ्दैमा हौसिहाल्न चाहिँ हुँदैन, मार्केट माथि स्टेबल हुन्छ हुँदैन त्यो हेरेर मात्र त्यसै अनुसार अगाडि बढ्न पर्छ भन्ने अर्थमा कुरा गरेको थिएँ। र लगभग आज बजारले फेरि पनि रिभर्स बाटो तय गरिसकेको छ। आज 24वटा कम्पनीले मात्र कमायो भने 227वटा कम्पनीले गुमाएका छन्। बजार झन्डै 37 अङ्क, अब यो एडजस्टेबल छ, 37 अङ्कले गुमाएको छ। बिएचसिएलले 10%ले कमाउँदै गर्दा एमकेजेसीले 3.6362%ले कमाएको छ भने टप लुजरमा OHL 4.71 र LBBL 4.18%ले गुमाएको छ। टप टर्नओभरमा NRIC, HRL र SDL रहेका छन् भने टप भोल्युममा हेर्न सक्नुहुन्छ PRSF, C30MF र HR रहेका छन्। टप ट्रान्जेक्सनमा HRL, BHCL र NRIC रहेका छन् भन्ने कुरा देखिन्छ। NRIC पनि हामीले हेऱ्यौँ, HRL पनि हामीले हेरिसकेको छौँ। BHCL भनेको विकास हाइड्रोको जुन भर्खर आइपिओ आइसके पछाडिको अवस्था हो। भनेपछि आजको हामीले बजारलाई आजको चार्टमा नेप्सेको त हामी हेरि नै हाल्छौँ। आजको बजारको अब HRL अस्ति हेरेको छौँ भने NRIC एकचोटि फेरि हामी हेर्छौँ है त। NRIC को चार्ट के छ, NRIC को अवस्था मैले मेरो फेसबुक पेज एनबी थापामा गएर तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न स्टकका चार्टहरू। GBL हेऱ्यौँ अस्ति हामीले, त्यसै गरी अरू जस्तो NRM हेऱ्यौँ, HRL पनि हेरिसकेको छौँ। अब NRIC चाहिँ आज हामी फेरि हेर्छौँ। मैले विशेष गरेर टप टर्नओभरका, टप भोल्युमका, टप ट्रान्जेक्सनका स्टकहरूलाई चार्टमा समावेश गर्ने गरेको छु। त्यसो हुँदाखेरि कतिले भन्नुहुन्छ यसकै योसँग भएको मात्र चार्ट देखायो कि भनेर, त्यो कारणले गर्दा मैले टप टर्नओभरमा परेकाहरूलाई क्रमवाइजको रूपमा देखाउने गरेको छु। र आजको सब इन्डेक्समा हेर्नुहुन्छ भने पहिरो बजारमा जाँदै गर्दाखेरि सब इन्डेक्समा डेभलपमेन्ट ब्याङ्क नै झन्डै 2.5%ले घटेको छ, फाइनेन्स झन्डै 2%, त्यसै गरी होटल एन्ड टुरिज्म 1.68%ले घटेको छ। हामी डेभलपमेन्ट ब्याङ्क आज हेर्छौँ के छ त डेभलपमेन्ट ब्याङ्कको अवस्था भनेर, त्यो सम्बन्धित जानकारी लिनको लागि मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गर्नु जरुरी छ। अब कुरा गरौँ बजारको। आजको बजारलाई हामीले हेर्ने हो भने नेप्सेलाई मैले एकचोटि रिफ्रेस गर्छु। बजारको यो अवस्था र आजको क्यान्डल हामी हेर्छौँ। र आजको क्यान्डल हेर्नुहुन्छ भने लगभग हिजोको क्यान्डल छ। अब यो घटाइ एडजस्ट हुँदाखेरि यदि इङ्गल्फ हुन्छ कि तर ठुलो बेरिस क्यान्डल नै फर्म भइसकेको छ, इङ्गल्फिङ टाइपकै छ। अब यो ठ्याक्कै मैले अलिकति चाँडै नै भिडियो प्रस्तुत गर्ने भएको कारणले गर्दा एक्ज्याक्ट यो क्यान्डल के हो भन्ने नहुन सक्छ, तथापि अलिकति इङ्गल्फिङ टाइपको भाइब्स चाहिँ क्यान्डलले दिइसकेको अवस्था छ। भनेपछि अलिकति नेगेटिभ क्यान्डल चाहिँ यसरी जेनेरेट भएको छ। ब्याक टु ब्याक यसरी हिजोको आजै बजार बढेर घट्नुलाई एउटा अर्थपूर्ण रूपमा जुन अर्थ मन्त्रालयबाट, जुन राष्ट्र ब्याङ्कबाट यो ब्याङ्क तथा वित्तीय संस्थाको लागि भनेर बोनसको लागि निकालिएको नीति जुन छ त्यो नीतिमा हुन त मैले पुरा त हेरेको छैन, तथापि त्यसमा ख वर्गको र ग वर्गकाहरूलाई अलिकति सम्बोधन गरिएको छ। तथापि यहाँ अलिकति बढी प्यानिक हुने प्रचलन पनि छ। त्यो हुनाले अब मार्केटलाई या त टेक्निकल्ली हेर्नुहुन्छ भने एउटा स्विङ हामीले भनेको थियौँ। हुन त यो स्विङ यो बजार यसरी बढ्दै गर्दाखेरि यो स्विङ 0.38 भन्दा मुनि नै छ। त्यो कारणले गर्दा यो एबिसीको बिओएफ चाहिँ होइन कि जस्तो लाग्छ, किनभने बिओएफ मिनिमम पनि 0.38 र त्योभन्दा माथिकै हुनु पर्थ्यो। त्यो आधारमा चाहिँ यो 23बाट थोरै मात्र माथि गइसकेको कारणले गर्दा यो 23लाई नै जुन फल्स ब्रेकआउट हिजोको हो भनेर भन्न सकिन्छ। त्यसरी हेर्दाखेरि आजको मार्केटको अवस्था चाहिँ अलिकति दयनीय नै छ भन्ने कुरा चाहिँ देखिन्छ।
र यहाँनिरबाट हामी इन्ट्राडेमा हेर्छौँ। इन्ट्राडेमा हेर्दाखेरि बजारको जुन पहिलो एक घन्टामा अलिकति हिजोको पिक बनाइसके पछाडि आजको बटम बनाउन आएको छ र ट्रेन्ड लाइनबाट हेर्दाखेरि ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन गरेको हामी देख्न सक्छौँ। यो लेभललाई ब्रेकडाउन गरेर फेरि रिटेस्ट गरेर फेरि तलै आइसकेको अवस्था छ। यो हिसाबमा चाहिँ अब इन्डिकेटरहरूले के देख्न सकिन्छ त भनेर पनि हामी हेर्छौँ। इन्डिकेटरहरूमा एउटा आशा लाग्ने ठाउँ इन्ट्राडेमा हामीले हेर्दाखेरि यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सपोर्ट लिएर यदि माथि जान्छ भने सपोर्ट लिएर यो सपोर्ट जुन मिडल ब्यान्ड छ त्यो 2773को लेभलमा छ, यो मिडल ब्यान्डमा सपोर्ट लिएर माथि जान्छ भने यो चाहिँ अलिकति आश लाग्ने ठाउँ चाहिँ हामी यहाँनिर देख्न सक्छौँ भन्ने कुरा हो। भने यदि त्यसरी सपोर्ट लिएर मैले यहाँबाट हेर्छु, सपोर्ट लिएर माथि जान्छ कि जाँदैन त्यो पनि हेर्न बाँकी छ। तथापि अरू दुई तिनवटा इन्डिकेटरहरू हामी हेरौँ है त इन्ट्राडे पर्सपेक्टिभबाट। जस्तो कि सुपर ट्रेन्डको कुरा गर्नुहुन्छ भने सुपर ट्रेन्डमा ठ्याक्कै अहिले पनि सुपर ट्रेन्डमा सपोर्ट लिनको लागि ठ्याक्कै तल आएको छ भन्ने कुरा देखिन्छ। सुपर ट्रेन्डको सपोर्ट एरिया हामीले हेर्दैछौँ, एउटा सपोर्ट एरियामा छ कि छैन भन्दाखेरि सुपर ट्रेन्डमा सपोर्ट लिएको छ। इन्ट्राडे रूपमा हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि सँगै छ भन्ने कुरा देखिन्छ भने इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने इचिमोको क्लाउडलाई हामीले हेर्दाखेरि क्लाउडलाई चाहिँ यो इन्ट्राडेमा अलिकति रिटेस्ट गर्न मात्र गएको जस्तो, क्लाउडलाई ब्रेकडाउन गरेर तल आयो, थोरै रिटेस्ट गरेर फेरि तल आउँछ कि जस्तो देखिएको छ। यहाँ इचिमोको क्लाउडबाट अलिकति नेगेटिभ देख्न सकिन्छ भने अर्कोतर्फ जुन मुभिङ एभरेज छ, मुभिङ एभरेजभन्दा तल आइसकेको छ। आरएसआई लगभग 49को लेभलमा छ भने एमएसिडीमा लगभग हिस्टोग्राम घट्दो क्रममा देखिएको छ र डिएमआईबाट हेर्दाखेरि ट्रेन्ड चाहिँ अलिकति डाउन नै छ भन्ने कुरा देखिएको छ इन्टरडे पर्सपेक्टिभबाट। डेली टाइम फ्रेममा यसैलाई हेर्नुहुन्छ भने अझ पनि मुभिङ एभरेजभन्दा माथि नै बसिरहँदाखेरि र एमएसिडीमा यदि एमएसिडी योभन्दा फराकिलो हुँदैन भने अथवा हिस्टोग्राम योभन्दा अब बढ्दैन भने चाहिँ यो पोजिटिभ क्रसओभर हुन सक्ने सम्भावना यहाँनिर देख्न सक्छौँ। भनेपछि स्टिल केही होप चाहिँ यहाँनिर हामी बाँकी छ भन्ने कुरा देखिन्छ। आज प्लस डिआई तलतिर आएको छ, माइनस डिआई पनि तलतिर नै छ भन्ने कुरा चाहिँ देखिन्छ। र समग्रमा बजार हेर्नुहुन्छ भने बजार अलिकति पर्खर हेरेकै अवस्थामा छ भन्ने कुरो देखिन्छ। अहिले हतारिहाल्नुपर्ने एक दिनको अलिकति हाम्रो बजार चाहिँ अलिकति अनस्टेबल चाहिँ हुने गर्छ। जनरली हाम्रो बजार त्यस्तै स्वभावको छ, त्यो कारणले गर्दा त्यस्तो बजारलाई चाहिँ अलिकति हामीले क्विक रियाक्ट चाहिँ गर्नु हुँदैन भन्ने अर्थमा पनि बुझ्नुपर्ने हुन्छ। र यहाँनिर हामीले यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकटको खोजीमा हुनुहुन्छ भने पनि हामीलाई अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई एकचोटि कन्ट्याक्ट गरिदिनुहोस् भन्न चाहन्छु। र त्यति भन्दै अब आजको सेक्टर एनालाइसिसतर्फ हामी देखाउन चाहन्छौँ। त्योभन्दा पहिला जुन एआई टुल्स छ, एआई टुल्सले नेप्सेलाई कसरी देखाएको छ त्यो पनि हामी हेर्छौँ। यो ट्रेन्ड लाइन छ, त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको थियो हिजो, आज फेरि फल्स ब्रेकआउट हो भन्ने अर्थमा देखाएको छ, अलिकति तलै आएर बसेको छ। एटलिस्ट अबको सपोर्ट लेभल भनेको 2730 हो। अघिल्लो लोलाई यदि हेर्नुहुन्छ भने त्योभन्दा बाहेक इन्डिकेटर वाइज चाहिँ विभिन्न सपोर्टहरू मैले अघि पनि मेन्सन गरिसकेकै छु है त। भने अब चाहिँ कुरा गरौँ डेभलपमेन्ट ब्याङ्कको। डेभलपमेन्ट ब्याङ्कको के छ त अवस्था भन्ने बारेमा चर्चा गर्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हिजो बढ्ने बेलामा पनि ठुलो अङ्कले बढेको थियो, अब आज घट्दाखेरि पनि त्यसै गरी घटेको छ। तथापि यसमा पनि क्यान्डल वाइज हेर्नुहुन्छ भने अलिकति त्यति नेगेटिभ नै हामी छ भन्ने कुरा देख्न सक्छौँ। भोल्युम लगभग उस्तै उस्तै नै छ। हिजो 696 मिलियनको भएको थियो भने आज चाहिँ 700, हिजोको भन्दा अलिकति कम नै छ भोल्युम र मुभिङ एभरेजभन्दा माथि नै छ भन्ने कुरा देखिन्छ। त्यसै गरी एमएसिडीमा पोजिटिभ क्रसओभर आउन बाँकी नै छ, डिएमआई पोजिटिभ नै छ, तथापि अलिकति ट्रेन्ड छैन भन्ने कुरा देखिन्छ। आरएसआई आज अलिकति तल आएको छ भन्ने कुरा देखिन्छ भने यहाँनिर स्टोकास्टिक मास्तिरै गइरहेको हामी देख्न सक्छौँ। सुपर ट्रेन्ड पोजिटिभ भइसकेको अवस्था छैन। मेन कुरा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड जुन छ, मिडल ब्यान्डमा हिजो ब्रेकआउट गरेको थियो, आज चाहिँ मिडल ब्यान्डभन्दा माथि सस्टेन हुन सकेन र तलै आएको छ। भनेको यो एउटा रिटेस्ट गर्न मात्र गएको हो कि जस्तो चाहिँ हामी डेभलपमेन्ट ब्याङ्कलाई देख्न सक्छौँ। इन्ट्राडे रूपमा यदि हेर्नुहुन्छ भने इन्ट्राडेमा चाहिँ फेरि पनि यही सुपर ट्रेन्डको इन्ट्राडेमा सपोर्ट छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि सपोर्ट एरियामा छ भन्ने कुरा यसले देखाउन खोजेको छ। त्यो कारणले गर्दा इन्ट्राडेमा केही आश गर्ने ठाउँ चाहिँ अझ पनि बाँकी छ भन्ने कुरा चाहिँ अवश्य पनि देखाउन सक्छ भन्ने कुरा चाहिँ बुझ्न चाहन्छु। आज पनि डेभलपमेन्ट ब्याङ्कमा नेप्सेको जस्तै पहिलो क्यान्डल इन्डिसिजन बन्यो, त्यस पछाडि तीनवटा लगातार डाउन ट्रेन्डमा देखिएको छ भन्ने कुरा बुझिन्छ है त। आजको लागि पनि मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः आगामी दिनमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।